Well, very good afternoon, everybody. Welcome to the show. This is Kecha Nepal, Kecha Nepal, Kecha Purvanchal, Kecha Pachimanchal, and Kecha Kathmandu. Simply the best station of the nation. Harpal यहाँको साथमा रहने रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। With me, your boy, Robin is the man of the music. र आज पनि उपस्थित भइसकेको छु विभिन्न गीत सङ्गीतहरू लिएर। So all you have to do is यहाँले फोन गर्नुपर्छ 5541905 र 5541906 यी दुईवटा लाइनमा यहाँले कल गर्नुभयो भने चाहिँ हामी कुरा गर्न सक्छौँ। अनि स्पेसली चाहिँ आज चाहिँ यहाँहरूले चाहिँ यदि यहाँहरू चाहिँ पूर्वबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ 5541905को लाइनमा कल गर्नुहोला र अन्य ठाउँबाट चाहिँ 5541906को लाइनमा कल गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा म यहाँहरूको लागि झलक राख्दैछु, ध्यान दिएर सुन्नुहोस्। झलक यहाँहरूले सुन्नु भएको छैन भने आज डेडिकेट गर्न पाउन सक्नुहुने छैन है त। यही भन्दै let's go for the झलक। वेल, क्लिप सुन्नु भइहाल्यो होला। यहाँहरूले चाहिँ अब फटाफट कल गर्नुहोस्, यहाँको फटाफट हामी कल लिनेछौँ। 5541905। अब यदि यहाँहरू चाहिँ पूर्वाञ्चलबाट हामीलाई कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र नेपालका अधिकांश क्षेत्रमा हामीलाई सुन्दै हुनुहुन्छ, यस कार्यक्रम सुन्दै हुनुहुन्छ भने 5541906को लाइनमा कल गर्न सक्नुहुनेछ। With that said and done, 5541905 यानि कि पूर्वको लाइनतर्फ हामी लाग्न चाहन्छौँ। कोही हुनुहुन्छ? हेलो,
गुड आफ्टरनुन, नमस्ते दाइ।
नमस्कार, भेरी गुड आफ्टरनुन। शुभ नाम पाम हजुर यहाँको?
म Rajesh Kumar Majhi, all the from Duhabi सुनसरीबाट।
Okay राजेशजी, हिजो नै कल गर्नुभएको थियो है?
हजुर।
ओके राजेशजी, हुन त एभ्री डे तपाईँले यति माया गर्नुहुन्छ, एकदम ह्याप्पी लाग्छ। अहिले दोहामा हुनुहुन्छ भन्नुभएको?
होइन, यता सुनसरीको दुहबी नगरपालिका।
ए okay, I heard like दोहातिर होला भनेर सोचिरहेको। सो राजेशजी, के छ अरू नयाँ नौलो सुनाउनुहोस् न।
होइन, नयाँ नौलो त अब मेरो व्यक्तिगत कोही खासै छैन होइन।
हजुर।
यता सुनसरीको दुहबीतिर चाहिँ अलिक चुनावको चाहिँ चहल पहल बढेको छ। सुनसरी क्षेत्र नम्बर
अनि यो मङ्सिर कतिको लागेको छ, विवाहको लगन कतिको जुरिरहेको छ?
विवाह त छ नि दाइ, हाम्रो दुहबीमा त विवाह छ नि, आज छ, हाम्रो वार्डमा पनि छ बिहेको छ धेरै।
जानु भएन?
बिहे त अब हाम्रो बेलुकातिर हुन्छ दाइ।
दिउँसो गर्मी छ कि क्या हो पूर्वतिर अहिले स्टिल?
होइन, यतातिर प्रायः जसो बेलुका नै हुन्छ, जन्ती आउँछ बेलुका नै प्रायः जसो।
तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड साँच्ची भन्नुहोस् त?
म अनम्यारिड।
अनम्यारिड हुनुहुन्छ है?
हजुर।
ओके, बिहा गर्ने त्यो एउटा उमङ्ग हुन्छ नि, एउटा जोस जागर आएको छ कि छैन यहाँलाई?
अब त्यो त अब ए टु जेड सबै युवालाई त युवतीलाई त म्यारिड गर्नै पर्छ होइन, म्यारिड नगरेपछि त लाइफ चल्दैन।
होइन, I'm talking about you, तपाईँको बारेमा मैले कुरा गर्दैछु। तपाईँलाई चाहिँ त्यो
अब त्यो त अब भइहाल्छ नि, टाइम आएपछि होइन, त्यो त अटोमेटिक गर्नै पर्छ, गर्नु नै पर्छ।
Okay, well said.
हजुर।
सो राजेशजी, आज म यहाँलाई कुन चाहिँ गीत सुनाउन सक्छु?
मलाई यो गीत बोलाउनु अच्छा लग लन्डनको चिसोले समाउला, मौसम पनि त्यस्तै चिसो चिसो छ।
अच्छा लेकिन लन्डनको चिसोले समाउला। हजुर, यो गीत चाहिँ अनि यहाँले कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत सुनाउनु पर्दा बोनसमा सर्वप्रथम पहिला हजुरलाई,
मात्र 5 जना है, मैले भन्न बिर्सिरहेको थिएँ कि ओन्ली 5।
म बोनसमा तपाईँलाई मलाई थाहा छ तपाईँको कार्यक्रममा धेरै टाइट छ होइन, सबैभन्दा टाइट भनेको महेश दाई, सेकेन्डमा तपाईँको
हजुर
तपाईँ र टेक्निसियन बरो र बोनसमा भयो र कान्तिपुरमा सुनिरहेका सम्पूर्ण साथीलाई र अझै बर्थडे मनाउँदै हुनुहुन्छ प्यारो साथी खोटाङको हुनुहुन्छ सुम्निमा राई र दुखी कल्पना साङपाङको बर्थडे छ, दुवैजनालाई ह्याप्पी बर्थडे टु धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर।
मेरो अल फ्यामिली साइडबाट पनि शुभकामना दिन चाहन्छु। र अन्य साथी भन्नुपर्दा गणेश श्रेष्ठ, सबिना मगर, राय अशोक, पुष्पा चौधरी, भोजपुरी निशा चामलिङ, आयुषा नेपाली र मलाई राजेश कुमार माझी भएर परिचित सम्पूर्ण साथीले सुनेर इन्जोय गर्नु गर्दै म स्वस्थ बाई बाई मन्जु।
अलराइट, उहाँ हुनुहुन्थ्यो राजेश कुमार माझी। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। यतिखेर उहाँले रिक्वेस्ट गर्नुभएको गीत अच्छा लेकिन लन्डनको चिसोले समाउला फ्रम the movie, यो मुभीको नाम रहेको छ दैव संजोग भन्ने मुभी, एकदम पुरानो मुभीबाट म यहाँहरूको लागि कार्यक्रममा राख्दैछु। यो गीत सुन्नुहोस्। अनि 5541905 पूर्वाञ्चलबाट हामीलाई फोन गर्दै हुनुहुन्छ भने यो लाइनमा, र पश्चिमाञ्चल अथवा हाम्रो काठमाडौँ वरिपरिबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ 5541906को लाइनमा कल गर्न अनुरोध गर्दै यतिखेर from the movie Daiva Sanjog and the song entitled अच्छा लेकिन लन्डनको चिसोले समाउला is heading away right here on Radio Kantipur. Enjoy the song. Well, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। 55195 र 55196को यी दुईवटा लाइन यहाँलाई हामीले खुला गरिरहेका छौँ र 5541905को लाइनमा चाहिँ पूर्वाञ्चलका साथीहरूले कल गर्न सक्नुहुनेछ भने 5541906को लाइनमा चाहिँ हाम्रो पश्चिमाञ्चल र काठमाडौँमा रहनुभएका साथीहरूले कल गर्न सक्नुहुनेछ। यतिखेर 906को लाइनतर्फ लाग्न चाहन्छु। हेलो हेलो,
हेलो दादा, हेलो दादा नमस्ते।
नमस्कार। रेडियो सानो बनाइदिनुहोस् अथवा अफ गरिदिनुहोस्।
हस् दादा हस्, अफ गरिसकेँ।
Thank you. यहाँको शुभ नाम पाम्न?
म पोखराबाट अविरल आँसु बोल्दैछु दादा।
अविरल आँसु, के छ पोखराको खबर?
पोखरातिर भन्नुपर्दा घाम लागिरहेछ दादा है। अब बिहान साँझ चाहिँ चिसो चिसो बढिरहेछ, दिनमा चाहिँ घाम मजासँग लाग्छ, त्यही नै हो।
हजुर, ओके। सो पोखरा कुन चाहिँ ठाउँमा बस्नुहुन्छ यहाँ?
म पोखरा मालेपाटन हो दादा, मेरो घर है मालेपाटनतिर छु।
मानेपाटन।
हजुर हजुर
हजुर, म त्यति साह्रो पोखरा त भित्रभित्र त घुमेको छैन, बट मलाई धेरै ठाउँहरू चाहिँ राम्रोसँग याद छ, किनकि धेरै सोको लागि अथवा हाम्रो मामा घर पनि त्यतै पर्छ कि, त्यही भएर अमरसिंह चोकतिर पर्छ।
हजुर हजुर
त्यसैले म हाम्रो केटा साथीहरू, केटाहरू, हाम्रो सोल्टीहरू, ngोल्सीहरू, ngोलोहरू सबै त्यतैतिर छन् कि, त्यसैले अनि पुरा राम्रो कुरा हुन्छ।
हजुर हजुर।
घुम्न जाँदाखेरि पनि मजाले घुमिरहेको हुन्छ, चिप्ले ढुङ्गाहरू भयो, यो के के जातिहरू।
यता फेवाताल लेक साइडतिर भयो, महेन्द्र गुफा, डेभिस फल होइन, अब धेरै ठाउँ छ है पोखरामा।
हजुर, एकदमै मलाई एकदमै राम्रो लागेको कुरा चाहिँ म पर्सनली भन्न चाहन्छु कि मलाई चाहिँ सारङकोट अति नै मन पर्यो।
हजुर एकदम हजुर दादा। त्यहाँबाट पोखराको अब सम्पूर्ण दृश्य राम्रोसँग हेर्न सकिन्छ होइन।
त्यतातिरको गुम्बा र मोनास्टरीहरू पुरा एकदम राम्रो रहेछ, एकदमै राम्रो देखिने कि अब त्यो मनबाट नै ओ my God कस्तो मजा आयो भन्ने। अनि जब म फर्स्ट टाइम पोखरा पुगेको थिएँ, सबैभन्दा अचम्मको कुरा चाहिँ के लाग्यो भने मलाई चाहिँ चट्ट लाएर चाहिँ बाइकबाट सुतुतुतु लगेँ है। अनि हाम्रो यो हलनचोकबाट सिधै अलिकति उतापट्टि लानुभयो।
हजुर
अनि त्यहाँबाट मैले फर the first time पोखराको लेक र त्यहाँको डाँडा काँडा देखेँ कि ओहो साँच्चीकै हो कि क्या हो यो भनेर, कि त पहिलाचोटि देख्दाखेरि त अचम्म लाग्दो रहेछ नि, यस्तो ठाउँ पनि रहेछ है।
हजुर हजुर एकदमै एकदमै हजुर
त्यही भनेको मनाङ मुस्ताङमा पनि त्यस्तै हुन्छ। तपाईँले चाहिँ पोखरामा बस्नुहुन्छ होइन, तपाईँलाई चाहिँ स्पेसल के मनपर्छ त?
हजुर। पोखरामा अब मनपर्ने भन्ने कुरा त अब यहाँको सबैभन्दा मनपर्ने भनेको अब ताल तलौवा यो दृश्यहरू त अब आफ्नो ठाउँको मनपर्ने पनि भयो होइन।
हजुर,
त्योभन्दा पनि यहाँ अब यस्तो फोहोरहरू यहाँको नगरपालिकाले राम्रो सिस्टम राखेर अब बाटोहरूमा फोहोरहरू फ्याँक्दैन, राम्रो सफा सुग्घरको दृश्यहरूमा
यो कुरा चाहिँ म मान्छु है, काठमाडौँमा चाहिँ हिँड्न सक्नु हुँदैन, हिँड्नु भयो भने नाक थुन्नुपर्छ।
एकदम एकदम दादा एकदमै हो नि त।
हाम्रो यो झन् बागमती ब्रिज चट्ट क्रस गर्ने बेलामा त नाकमा ठ्वास्सै नै ओहो सक्दैन हौ सक्दैन हुन्छ नि मनबाट नै। तर पोखरामा चाहिँ त्यस्तो यति धेरै मान्छे, यति धेरै पपुलेसन छ कि पोखरामा, त्यही पनि सफा गरेको देखेर चाहिँ मलाई एकदम अचम्म पनि लाग्छ। तर हामीहरूले चाहिँ एउटा पाठ सिक्नुपर्छ कि काठमाडौँमा धेरैजना सुनिरहनु भयो होला, हामीले कोसिस गऱ्यो भने चाहिँ सफा हुँदो रहेछ नि भन्ने कुरा चाहिँ हामीले एक प्रकारको ज्ञान सिक्नुपर्छ हामी सबैजनाले, होइन?
हजुर एकदम एकदम दादा एकदमै पक्कै पनि।
ओके अविरल, एकदम खुसी लागेको कुरा भयो। अनि यसरी नै कल गर्दै गर्नुहोस्।
हजुर।
आज कुन चाहिँ गीत यहाँको लागि म सुनाउन सक्छु?
आज चाहिँ मैले अब हजुरसँग पहिलोपटक या सेकेन्डचोटि कुरा गर्दैछु दादा होइन।
हजुर हजुर,
आज हजुरकै रोजाइमा चाहिँ जुन गीत राम्रो लाग्छ हजुरले केही रोजाइमा बजाइदिनु ल।
त्यसो पाउनुहुन्न नि, तपाईँले कार्यक्रम सुन्नु भएन हो?
हजुर अघि म थोरै त्यही झलक आउने टाइममा बाहिर थियो होइन, अनि भित्र गएर सुन्छु भन्दा छुटिहाल्यो होइन।
ओके, अलराइट, हुन्छ। तर तपाईँले चाहिँ नियम इज नियम, नियम कडा छ बाई the way होइन, तपाईँले डेडिकेसन गर्न पाउनुहुन्न है त।
हजुर हजुर।
म गीत चाहिँ डेफिनेटली बजाउँछु।
ए thank you दादा, केही फरक परेन।
Thank you very much for calling है त, बाई बाई। उहाँ हुनुहुन्थ्यो अविरल पोखरेल, सरी पोखरेल होइन, पोखराबाट बाई the way. And उहाँले क्लिप सुन्नु भएको छैन रहेछ। सो मेक स्योर साथीहरू, तपाईँले क्लिप सुन्नु भएको छैन भने चाहिँ तपाईँहरूले डेडिकेट गर्न पाउन सक्नुहुने छैन है। अनि 55 41 905 को लाइन चाहिँ पूर्वाञ्चलको लागि मात्र मैले छुट्याएको छु र 55 41 906 को लाइन चाहिँ पश्चिमाञ्चल लगायत काठमाडौँ वरपर रहनुभएका साथीहरूलाई मैले छुट्याइदिएको छु। आफ्नो रेस्पेक्टिभ लाइनमा कल गर्नको निम्ति अनुरोध गर्दै यतिखेर चाहिँ म यहाँहरूको लागि गीत राख्न चाहन्छु। अभया एन्ड the stem इन्जिन्सबाट माझी दाई बोलको गीत छ। यसमा यहाँले चाहिँ शब्द पाउन सक्नुहुनेछ विप्लव प्रतीक र अभया सुब्बाको नै। यतिखेर कार्यक्रम के छ नेपालमा राख्दैछु यहाँहरूको लागि दोस्रो साङ्गीतिक कोसेली। फोन डायल गर्दै गर्नुहोस्, यहाँको कल फटाफट हामी लिन्छौँ, कुरा गर्छौँ हामीहरू भट्टाभट छौँ। अहिलेको लागि भने Abhaya and the Steam Engines is heading away right here on के छ नेपाल। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। Robin is the man of the music बोल्दैछु। 55 41 905 पूर्वाञ्चलबाट हामीलाई कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 55 41 906 चाहिँ पश्चिमाञ्चल र नेपालका अधिकांश क्षेत्र नै भनौँ है, र काठमाडौँबाट कल गरिदिनु हुनुहुन्छ भने चाहिँ यो लाइनमा कल गर्न सक्नुहुनेछ। 1:39 गइसकेको छ। यतिखेर म 55 41 905 को लाइनतर्फ लाग्न चाहन्छु। पूर्वतिर जाउँ। हेलो हेलो हेलो,
हेलो, नमस्ते।
नमस्कार, शुभ नाम पाम हजुर यहाँको?
हजुर,
यहाँको शुभ नाम पाऊँ न हजुर।
भोजपुरबाट मन्जु राई बोलेको।
मन्जु राई।
हजुर।
ओके मन्जुजी, के गर्नुहुन्छ यहाँ?
हजुर।
यहाँको आवाज राम्रोसँग सुनिरहेको छैन, अलि राम्रोसँग बोल्नु है। I mean लाइक अलि कराएर बोल्नुहोस्, चिच्याएर बोल्नुहोस् न है मन्जुजी।
हजुर, हुन्छ। हुन्छ।
ओके, के गर्नुहुन्छ यहाँ?
म दाइ,
मैले उहाँका कुरै बुझिनँ।
म घरेसी काम गर्छु भन्नुपर्छ दाइ।
राइट, सो अहिले चाहिँ यो मङ्सिर कतिको लागेको छ यहाँको भोजपुरतिर?
मङ्सिर त धेरै नै लागिरहेछ भन्नुपर्छ दाइ।
भन्नाले विवाहहरू केही त्यस्तो समारोह?
विवाहहरू पनि अब हुने छन्, बाँकी छन्।
ओके, जानुभएको छ कि छैन तपाईँ कसैको विवाहमा?
गएको त छैन, अब हुने, अब चाहिँ जाने।
ए अलराइट, ल ठिकै छ मन्जुजी, तपाईँको आवाज राम्रोसँग सुनेको छैन, त्यसैले म तपाईँलाई फटाफट गीततर्फ नै लान चाहन्छु। कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ आज?
मलाई यो हिन्दी सङ गल्ती से मिस्टेक बजाइदिनुहोस् न।
गल्ती से मिस्टेक, यो गीत पाँचजनालाई सम्झिनुहोस् न।
हजुर। फर्स्ट अफ अल त तपाईँ अनि रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर जति पनि इन्जोय लिनुहुने सम्पूर्ण श्रोताहरूको लागि अब गीत सुनेर मजाले इन्जोय लिनु होला भन्न चाहन्छु।
हजुर,
अनि पाँचजना साथीहरूलाई सुनाउनु पर्दा अघि मात्र भर्खर कल गर्नुहुने दाइ हुनुहुन्छ पोखरातिर, अबिरा लासु दाइलाई धेरै सम्झिरहेको छु। अब गीत सुनेर मजाले इन्जोय लिनु होला भन्न चाहन्छु। अनि राजेश कुमार माझी दाइ, सुमन कटल दाइ, अनि पुष्पा चौधरी, अनि सन्तोष लिम्बू, अनि मलाई चिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु। बाई।
अलराइट, ओके, उहाँ हुनुहुन्थ्यो मन्जु राई र उहाँले रिक्वेस्ट गर्नुभएको गीत म यतिखेर राख्न चाहन्छु। Yes, the song has to be गल्ती से मिस्टेक, अनि यसमा चाहिँ आवाज यहाँले पाउन सक्नुहुनेछ अरिजित सिंह र अमित मिश्राको, and one of my favorite song this is as well. यहाँले नि फोन गर्न सक्नुहुनेछ 5541905 र 5541906 नम्बरहरू मैले छुट्याइदिएको छु। यतिखेर भने चाहिँ जग्गा जाओस्बाट चाहिँ यो मुभीबाट चाहिँ यो गीत राख्दैछु, गल्ती से mistake, right here on Ke Chha Nepal, only on Radio Kantipur. Welcome back, ladies and gentlemen. This is simply the best station of the nation, Radio Kantipur Radio Rastrika, and the show is Ke Chha Nepal, and it's 1:48 at our studio time machine. So यहाँले कल गर्न सक्नुहुनेछ 5541905 for Purvanchal र 5541906 for Paschimanchal र नेपाल अधिराज्यभरि नै भनौँ है। सो यतिखेर चाहिँ 906 को लाइनतर्फ लाग्न चाहन्छु। हेलो हेलो, नमस्कार,
हेलो, हजुर नमस्कार।
शुभ नाम पाम हजुर यहाँको?
म दोहा कतारदेखि बोल्दैछु, डोर विक्रम बस्नेत।
डोर विक्रम बस्नेत, के छ खबर?
एकदम ठिकठाक छ, एकदम मस्त काममै छु। अनि फोन ट्राई गर्दै गरेको लागि पनि हाल्यो, एकदम ह्याप्पी।
तपाईँले हिजो पनि कल गर्दै हुनुहुन्थ्यो है?
सरी, मैले तपाईँसँग गरेको छैन।
होइन होइन, प्रसल दाईको सोमा।
नै म हिजो गरेको थिएन, छैन।
मलाई त्यस्तो लाग्छ हिजो अस्ति यस्तै तपाईँकै नाम हो कि मलाई याद छ अलिअलि, तर ठिकै छ डोर विक्रमजी। अनि सुनाउनुहोस्, दोहा कतारमा के गर्दै हुनुहुन्छ, कतिको बिजी स्केड्युल छ, विवाह भएको छ कि छैन? मङ्सिर त लागिसक्यो त।
मेरो भन्नुपर्दा खबर एकदम ठिक छ होइन, म काममै छु। अनि यहाँको वेदर भन्नुपर्दा सेम नेपालको जस्तै छ अहिले, त्यही हो 29, 23 त्यस्तै छ। अनि अरू सबै ठिकै छ।
कतारमा त एकदम गर्मी हुन्थ्यो त होइन र? हाम्रो यो
गर्मी यस्तो पहिला जस्तो गर्मी अनि जाडो अहिले चाहिँ त्यस्तो छैन हौ। पहिला चाहिँ भनौँ न 5-6 वर्ष 7-8 वर्ष पहिला चाहिँ एकदमै गर्मीमा एकदमै धेरै गर्मी हुने, अनि जाडोमा पनि एकदमै धेरै जाडो, तर अहिले छैन, नर्मल छ।
मलाई त स्टिल हाम्रो यो के भन्छ अरे दोहा कतार एकदमै गर्मी नै लाग्छ, किनकि स्पेसली हामीहरू विदेश जाँदाखेरि लन्डन भयो इत्यादि देशहरूमा जाँदाखेरि हाम्रो ट्रान्जिटहरू जब त्यहाँ पर्छ नि, त्यहाँको हप्प परेको त्यो हावा मुटुमा छुँदाखेरि त ओ my God हुन्छ नि।
हजुर, त्यो यस्तो पहिलोचोटि चाहिँ यस्तो हुन्छ। म पनि यो सुरुमा 2009 होला सायद, 2009मा म आउँदाखेरि जनवरीको महिना थियो, त्यतिखेर गर्मी नै यस्तो थियो।
हजुर,
तर अब पढ्ने के हुन्छ भने गर्मी हुन्छ, यो गल्फ कन्ट्री भनेपछि गर्मी हुन्छ, फिलिङ नै गर्मी।
होइन होइन, मैले चाहिँ एक दुईपल्टको कुरा गरेको होइन त। हजुर, तपाईँ चाहिँ एभ्री डे बसेर होला तपाईँलाई त्यस्तो लाग्यो। हामीहरू चाहिँ एक वर्षमा दुईचोटि तिनचोटि चारचोटि त्यहाँ पास भइरहेको हुन्छ, तैपनि त्यो लिटरली नै त्यस्तै फिल हुँदो रहेछ कि त्यो अब एभ्री टाइम त्यहीँ बस्ने नबसेर पनि हुनसक्छ सायद, होइन?
सायद तर अलिकति चाहिँ गर्मी र जाडोमा अलिकति फरक चाहिँ छ दाइ होइन, किनभने पहिला यस्तो प्लान्टहरू देखिन्थेन, फुल बिरुवा एकदमै कम पाइन्थ्यो।
राइट,
अहिले त तपाईँको जताततै हरियाली होइन, पार्कहरू एकदम धेरै बनेको छ होइन।
हजुर हजुर,
त्यो भएको कारणले अहिले चाहिँ अलिकति जस्ट पहिलाभन्दा चाहिँ अलिक चेन्ज चाहिँ छ।
ओके, ल हाम्रो डोर विक्रमजीको चाहिँ विवाह भयो कि भएन?
विवाह भएको छैन नि हौ ब्रो।
ओहो, मङ्सिर लाग्यो नि त, चट्ट लाएर अब दाँत तिखार्दैछु नि म पनि।
मङ्सिर त त्यही त, मङ्सिर त अब यतै जान्छ नि, छुट्टी मिलिरहेको छैन। अब के सायद अब होला 2-3 महिना लाग्ला अझै। यो 2-3 महिना भनेको पनि धेरै भइसक्यो। अब त घरतिर अनि आफन्तले पनि बिलिभ गर्न छोडिसक्नु भयो कि अब 2-3 महिना 2-3 महिना भन्दा भन्दै 2-4 साल भइसक्यो है।
अब 2-3 महिनापछि त तपाईँको चैत आउँछ, चैतमा बिहा गर्ने विचार छ कि क्या हो तपाईँको हो?
चैतमा त कहाँ जोड्ने तै पनि हेरौँ अब वैशाख सोमबारतिर है।
अनि त 2-3 महिनामा त अब चैत आइहाल्छ नि त, अनि तपाईँले अब 2-3 महिनाको भाका राख्नु भएको छ, अनि कुरो अलि चाँचो माचो मिलेन जस्तो लाग्यो नि त मलाई त।
अब 2-3 महिना अब वैशाख जिन्दाबाद छ नि त ब्रो, चैत त भइहाल्छ नि।
ओके, अलराइट, मैले जिस्केको मात्र हो डोरजी। सो यहाँलाई आज म कुन चाहिँ गीत सुनाएर बिदा गर्न सक्छु त?
हजुर हजुर। अब साँच्चै भन्नुपर्दा मैले झलक सुन्नै पाएको छु, एकदमै व्यस्त काम है यहाँ हाम्रो चाहिँ, एकदम मिटिङहरू चलिरहेको छ, एकदम व्यस्त यतै छु।
ओहो ओहो हो, भेरी ब्याड, भेरी ब्याड। त्यसो भए तपाईँलाई म डेडिकेसन गर्न पनि दिन्न है। I am very sorry and thank you very much for call and
ठिकै छ, कुरा गर्न पाएँ। Okay thank.
okay, alright, bye. उहाँ हुनुहुन्थ्यो डोर विक्रम बस्नेतजी। एन्ड मेक स्योर साथीहरू, तपाईँहरूले कल गर्नु हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ स्पेसली चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ झलक सुन्नु पर्यो, नत्र भए तपाईँको डेडिकेसन हुने छैन। यतिखेर भने चाहिँ म तपाईँहरूलाई मलाई नै मनपर्ने गीत म सुनाउन जाँदैछु। सो मैले फेसबुकमा पनि स्ट्याटस लेखिदिएको छु साथीहरू, एकदम छोटो मिठो तपाईँहरूको मेसेज लेख्नुहोला। एकछिनमा म कल धेरै लिने छैन, मात्र फेसबुकबाट ब्याक टु ब्याक पढ्नेछु। र यतिखेर भने चाहिँ फ्रम the album उपहार, यो चाहिँ कान्तिपुर FM 96.1 को उपहार भनेर यहाँ टाइटल दिएको छ। यसमा चाहिँ उदित नारायण झा र दिपा झाको आवाज यहाँले पाउन सक्नुहुनेछ। उहाँको नेपाली आधुनिक गीत सङ्गीतहरू यहाँले यो एल्बममा पाउन सक्नुहुनेछ है। सङ्गीतकार आलोक श्री र शब्द लेख्नु भएको छ रमन घिमिरे र गीतको बोल रहेको छ कहिले तिम्रो पछ्यौरीमा अल्झे। यो गीत म सुनाउँदैछु रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। यतिखेर हामी ब्रेक जान्छौँ। ओके, हामी के गर्छौँ यतिखेर? राइट, ओके, हाम्रो साथीहरू स्पेसली चाहिँ तपाईँहरूलाई म यो गीत किन सुनाउन चाहन्छु भन्दाखेरि चाहिँ हामीहरू चाहिँ स्पेसली आजकल अलिकति मोडर्नाइज भएको, अलिकति अर्बन म्युजिकहरू सुन्न थालेको हौँ कि जस्तो लाग्छ। हुन त सुन्नुपर्छ, देश अनुसारको भेष भनिन्छ होइन, हाम्रो देश अनुसारको भेष त भइरहेको छ, त्यही पनि हामीहरूले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई अलिकति चाहिँ हुन्छ नि माया मारेको हौँ कि जस्तो मलाई लागिरहेको छ। किनकि जहाँ पनि हामी जान्छौँ, स्पेसली पबमा होस् अथवा क्लबिङ होस् अथवा जुनसुकै ठाउँमा होस्, हामी नेपालीहरू अङ्ग्रेजी गीत नै गाइरहेका हुन्छौँ, अङ्ग्रेजी गीत नै सुनिरहेका हुन्छौँ, अङ्ग्रेजी गीतमै नाचिरहेका हुन्छौँ। तर यसो विचार गर्नु त त्यही ठमेलमा अथवा त्यही पोखराको लेक साइडमा, अब त्यही घुम्ने ठाउँहरूमा चाहिँ जब पर्यटकहरू आउनुहुन्छ अन्य मुलुकहरूको, जस्तै अमेरिकाको भयो, लन्डनको भयो, फ्रेन्चको भयो, उहाँहरू चाहिँ अब नेपाली त हुनुहुन्न, उहाँले गीत पनि बुझ्नु हुँदैन, त्यही पनि उहाँहरूले सिमसिमे पानीमा भनेर नाच्नुहुन्छ, गाउनुहुन्छ। अनि यसरी चाहिँ उहाँहरूले चाहिँ नेपाललाई रेस्पेक्ट गर्नुहुन्छ। जब हामीहरूले हाम्रो नेपाली म्युजिकलाई रेस्पेक्ट गर्दैनौँ भने कसरी हुन्छ त होइन? विदेशीहरूले आएर एकदम गर्नुभएको छ। हामी पनि उहाँको देशमा गएर चाहिँ अब हुन्छ नि, जमाइकालाई चाहिँ अब बब मार्लेले चिनाउनु भयो, उहाँको गीतहरू एकदम मलाई राम्रो लाग्छ। हामी जमाइका पुग्यो भने चाहिँ अब उहाँको गीत सङ्गीतहरू हामीले गाउनुपर्छ, सुन्नुपर्छ, रेस्पेक्ट दिनुपर्छ। तर हामी नेपालमा छौँ भने चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ, नेपाली म्युजिक इन्डस्ट्रीलाई माया गर्नुपर्छ। अनि स्पेसली आजकल चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा आजकल के भइरहेको छ भन्दाखेरि चाहिँ अब कभर नम्बरहरू धेरै आएका छन्, ओरिजिनलहरू चाहिँ हराइरहेको जस्तो मलाई लाग्छ। कभर गर्नु पनि एक प्रकारको ठिकै हो, किनकि पुराना गीत सङ्गीतहरू चाहिँ नयाँ जेनेरेसनहरूले सुनिरहेको हुँदैन र उहाँहरूले चाहिँ कभर गरिदिएर चाहिँ आफ्नो टोनमा गाउँदाखेरि चाहिँ अलिअलि उहाँको क्रिएटिभिटी त देखिन्छ, त्यही पनि त्यो ओरिजिनलपन भन्ने हुन्छ नि, त्यो चाहिँ अलिकति गायब भएको जस्तो मलाई लाग्छ। कभर गर्नु नराम्रो होइन, राम्रै हो, त्यही पनि अलिकति चाहिँ विचार गर्नुपर्छ। अनि स्पेसली कभर गरेरै गाउने सिङ्गरहरू, युट्युब स्टारहरू, युट्युब सेन्सेसनहरू पनि धेरै छन्। उहाँहरूलाई पनि जुनसुकै ठाउँमा गएर उहाँहरूले अब पर्फर्म गर्नुहुन्छ, कन्सर्ट गर्नुहुन्छ, रियल आर्टिस्ट जसको गीत हो उहाँलाई डेफिनेटली आफूले कमाएको अलिकति पारिश्रमिक चाहिँ हुन्छ नि, त्यो पैसा चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ, किनकि एक प्रकारको रोयल्टी त दिनु पर्यो नि, अर्काको गीत गाएर फेमस भएको छ, सो विचार गर्नुपर्छ। यो कुरालाई यहीँ छोड्दै, कुरालाई अन्त्यतिर मोड्दै यतिखेर चाहिँ उपहार एल्बमबाट गीत सुनाउँदैछु। आवाज यहाँले डेफिनेटली पाउन सक्नुहुनेछ उदित नारायण झा र दिपा झाको आवाजमा। यसमा शब्द रहेको छ रमन घिमिरेको, सङ्गीत रहेको छ आलोक श्रीको, आलोक श्री आदरणीय दाजु। रेडियो कान्तिपुरको चाहिँ यो उपहार स्वरूप यहाँ स्वीकार्नुहोस्। यहाँले आवाज पाउनु भएको थियो ममता गुरुङको, यसमा सङ्गीत रहेको थियो इन्द्र अर्पीको, उहाँकै लिरिक्स रहेको थियो ममता गुरुङकै, एल्बमको नाम रहेको थियो ममता। यस, डेब्यू एल्बम उहाँको। आवाज यहाँलाई डेफिनेटली मन पर्यो होला। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। 2:10 गइसकेको छ। फेसबुकमा यसो मैले हेर्दै थिएँ, यति धेरै कमेन्टहरू आएको छ, उहाँहरूको कमेन्ट म डेफिनेटली सुनाउने नै छु पढेर। I mean यहाँहरूको लागि चाहिँ नबजेका गीतका झलकहरू एकचोटि म सुनाउने नै छु, सो सुन्दै गर्नुहोला। वेल, क्लिप यहाँले सुन्नु भइहाल्यो। अब भने चाहिँ यहाँले फोन गर्न सक्नुहुनेछ 5541905 पूर्वाञ्चलको लागि र पश्चिमाञ्चलको लागि र काठमाडौँ वरिपरिका साथीहरूले चाहिँ 5541906 को लाइनमा कल गर्नको निम्ति अनुरोध गर्दै फेसबुकमा पनि यहाँहरूले चाहिँ हामीहरूलाई पोस्ट गर्न सक्नुहुनेछ। यहाँहरूले चाहिँ www.facebook.com/kantipurradio भनेर सर्च गर्नुहोस् एन्ड then हाम्रो अफिसियल फेसबुक खुलिन्छ है। यही भन्दै म फेसबुकतिर जान चाहन्छु। ऋतु सुब्बा लेख्नुहुन्छ, हेलो रबिन ब्रो, अब बज्ने गीत शीतल लामा, विनोद श्रेष्ठ अनि सन्तमान शाक्य, डोर विक्रम बस्नेतलाई सुनाउन चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। अर्को बिना मगर लेख्नुहुन्छ, ठिक छ Rabin bro, upcoming song all my फ्रेन्डको लागि है, ओके बाई लेख्नु भएको छ। अनि moving on next message says, hi Rabin bro, it's me Rai Ajay from Bhojpur र अहिले चाहिँ उहाँ पोखरामा हुनुहुँदो रहेछ। अब बज्ने गीत चाहिँ उहाँहरूको डियरेस्ट फ्रेन्डहरूको लागि भनेर what Rai Ajay has to say. Moving on next message says, I mean post, hello नमस्ते रबिन दा, सन्चै हुनुहुन्छ? हजुर आज लङ टाइमपछि एसएमएस कमेन्ट गर्दैछु रे उहाँले चाहिँ। Okay, thank you for that. म सुस्मिता लिम्बू झापाबाट, अब बज्ने गीत हजुर अनि कान्तिपुर परिवार र मेरो सम्पूर्ण फ्रेन्डहरूलाई मिस you भन्दै बाई भनेर उहाँले लेख्नु भएको छ। Moving on next says media प्रेमी याम्फू कला लेख्नुहुन्छ, हाई गुड आफ्टरनुन सेवा, नमस्ते, मी याम्फू कला राई फ्रम मोरङ, कल्पना साम्पाङलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। मिस you star Anjula र स्मृति लक्ष्मी याम्फू र याम राई, गणेश हाङबाङ राई अनि उहाँका सम्पूर्ण साथीहरूलाई चाहिँ उहाँले मिस गर्नुभएको छ भनेर लेख्नु भएको छ। डी कमल लेख्नुहुन्छ, हेलो नमस्ते, उहाँ चाहिँ डी कमल छेत्री फ्रम बेङ्गलोर। अब बज्ने गीत चाहिँ उहाँले आफ्नो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहनु भएको छ। अर्को मेसेज रहेको छ, हेलो रबिनजी नमस्ते, it's me Shankar from South Korea, upcoming song चाहिँ उहाँले आफ्नो स्विट हार्ट सरिताको लागि सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। अर्को हेर्दैछु, गुड आफ्टरनुन नमस्ते रबिन दाई, लक्ष्मी ढुङ्गेल साउथ कोरियाबाट, चिसो चिसो मौसममा काम गर्दै के छ नेपाल सुन्दै, कल गर्न समय मिलेन, मिस you all Nepal भनेर लक्ष्मी ढुङ्गेल लेख्नु भएको छ। Thank you very much Lakshmi. यसो स्पेसली अहिले त साउथ कोरियामा पुरा हिउँ परिरहेछ होला I guess है, तर जे भए तापनि यति माया गरिदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। अर्को जिता लिम्बू लेख्नुहुन्छ, रबिन ब्रो सेवारो, यहाँलाई पनि सेवारो, उहाँ चाहिँ 13 थुमबाट हुनुहुँदो रहेछ। आरजे अलिसा सिसलाई ह्याप्पी म्यारिड लाइफ भनेर उहाँ लेख्नु भएको छ। And miss you a lot, upcoming song dedicated to my friend RK Thapa, Rihangma Rai, पूर्वेली पञ्च, पद्म कुलुङ र सम्पूर्ण रेडियो कान्तिपुर फ्यामिलीलाई र रेडियो कान्तिपुर सुन्ने सम्पूर्ण साथीहरूलाई भनेर उहाँले लेख्नु भएको छ। यतिखेर चाहिँ हामी गीत सुन्छौँ। अलराइट, म तपाईँहरूको लागि एउटा मिठो गीत राख्न चाहन्छु। गीतको बोल रहेको छ गोरखपुर रेल र यो गीतमा यहाँले आवाज पाउन सक्नुहुनेछ सञ्जीव सिंहको, उहाँकै शब्द र सङ्गीत रहेको छ। उहाँको एल्बमको नाम रहेको छ गोरखपुर रेल। अहिलेको लागि भने यो मिठो गीत सुन्दै गर्नुहोस्। I'll be right back. Stay tuned to Radio Kantipur.
Welcome back indeed. This is simply the best station of the nation that hits you 24/7, 96.1 and 11.8 Radio Kantipur. We call Radio Rashtrako. यहाँको मायाले गर्दाखेरि हामीहरू यहाँसम्म छौँ। 2:23 गइसकेको छ। फेसबुकतर्फ पनि म लाग्न चाहन्छु। लेख्नुहुन्छ Sunita Rai, miss you all. Sunita Rai, Morang पाथी okay हो, पाँचथरी, ओके पाँचथरीबाट हुनुहुँदो रहेछ। एन्ड पाँचथर लेख्नुभयो होला सायद है, पाँचथरी लेख्नु भएको रहेछ, बट ठिकै छ। अर्को हेर्दैछु, नमस्ते रबिन दा, it's me KP Adhikari, Panchthar पश्चिम हाल तिनजुरे मिडिया ग्रुप प्रवासी मलेसियाबाट हुनुहुँदो रहेछ। बस्ने गीत चाहिँ उहाँले आफ्नो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहनु भएको छ। Moving on, next one says, hey Rabin bro, Darshan, म मौसमी बान्तवा, उहाँ चाहिँ स्टार मिडिया ग्रुप भोजपुरबाट हुनुहुँदो रहेछ। र बज्ने गीत चाहिँ उहाँले चाहिँ अजय सन्देश मिश्र फुपू मलाई गेट वेल सुन भनेर उहाँ लेख्नु भएको छ। अनि सञ्चिता, योगिता र Vivek bro, Ujjwal and all फ्रेन्डलाई चाहिँ उहाँले सम्झिन चाहनु भएको छ। बज्ने गीत सुनाउन पनि चाहनु भएको छ। अर्को, hi myself Ujjwal Shrestha from Dhankuta. I miss all my college friend, specially Chandrakala Shrestha, Nirmala लेख्नु भएको रहेछ, I guess Nirmala होला नाम है, मगर, माया राई एन्ड रिजन भट्टराई उहाँको, र साथसाथै मौसमी राई पनि हुनुहुँदो रहेछ। Miss also and other friend सम्झेको छु सबैजनालाई भनेर तपाईँहरूको मेसेज यताउता लेख्नु हुँदो रहेछ, अलिक स्ट्रेटली बुझ्ने गरी लेख्नुहोस् ल। अर्को हेर्दैछु, नमस्कार दा, म प्रतिमा फ्रम उदयपुर, प्रमिला त्रिवेणी, अमन, सुमन, सबिन, अविरल र सागर, अरुण सबैजनालाई miss you A to Z फ्रेन्डलाई भनेर what Pratima has to say. Moving on, next message says, message त पढ्ने होइन हाम्रो, हामी के लेखौँ रे, मेसेज त पढिदिइरहेको छु सङ्गीता योजन, तपाईँहरूले तपाईँको मेसेज कति ठाउँमा लेख्नु भएको छ त्यो मलाई थाहा नै हुँदैन, यति धेरै मेसेज आएको छ कि अब ऱ्यान्डमली मैले पढिदिँदैछु। अर्को हेर्दैछु, hi Rabin bro, very good afternoon, it's me Yogen Magar from Malaysia. उहाँले चाहिँ एकदम सम्झेको छु भन्नुभएको छ, तर कसलाई भनेर खुलाउनु भएको छैन। वेल, यतिखेर चाहिँ म टेलिफोनतर्फ लाग्न चाहन्छु। 55 41 906 को लाइनतर्फ। हेलो, 5तिर जाऊँ होला है बरु। ओके ओके, अलराइट, 6तिरै जाऊँ रे। हेलो हेलो, ओके, कोही हुनुहुन्न जस्तो लाग्यो, त्यसैले 55190 5तर्फ जाऊँ। हेलो,
हजुर नमस्ते रबिन दाई,
नमस्कार, शुभ नाम पाम हजुर यहाँको?
म दिपेन्द्र खँडारिया हो, ताप्लेजुङबाट।
ताप्लेजुङबाट दिपेन्द्र। के गर्नुहुन्छ दिपेन्द्र?
खासै केही छैन, घरायसी काममै व्यस्त भन्नुपर्छ।
चुनाव कतिको चहल पहल छ त तपाईँको एरियामा?
एकदम चुनावको चाहिँ चहल पहल बढो चालले चलिरहेको छ है।
म स्पेसली काठमाडौँ भयो, यो चितवन भयो, म पुगेको थिएँ नि, एउटै गाडीमा चारवटा विभिन्न पार्टीका झन्डाहरू, मैले यो कुरा चाहिँ बुझ्नै सकिनँ।
एकदम हजुर हजुर, एउटै गाडीमा त्यस्तो चाहिँ छैन यतातिर। अब विभिन्न पार्टीको गीतहरू भन्किरहेको होइन, एकदम के भन्ने वातावरणै प्रदूषण, ध्वनि प्रदूषण चाहिँ भइरहेको अवस्था पनि छ।
हजुर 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 हजुर।
अनि अब चुनाव प्रचार चाहिँ एकदम तीव्र रूपमा चलिरहेको छ ताप्लेजुङतिर पनि।
त तपाईँ चाहिँ यसपालि भोट दिनुहुन्छ कि हुँदैन?
अवश्य पनि म दिन्छु।
तपाईँको कार्ड त छ नि होइन?
हजुर हजुर,
ल, भेरी गुड। हाम्रोलाई होइन, राम्रोलाई भोट दिनुहोस्, ताकि तपाईँको एरियालाई, तपाईँको गाउँठाउँलाई हुन्छ नि एउटा सभ्य र एउटा सबल एउटा हुन्छ नि गाउँ बनाउन सकोस्। यही शुभकामना दिन चाहन्छु दिपेन्द्र। अनि मङ्सिर लाग्यो, विवाह भयो कि भएन?
मङ्सिर स्पेसल्ली यो मङ्सिरमा चाहिँ सायद नहोला जस्तो लागिरहेको छ।
कति उमेर पुग्यो हजुर यहाँको?
म 23 हो।
23 है। ल, अब हुन त पहिला पहिलाको समयअनुसार चाहिँ 14-15 वर्षमै विवाह गर्थे भन्ने कुराहरू हामीले सुनेका थियौँ होइन?
हजुर
हुन त आफूले भोगेको त छैन, त्यही पनि कोही कोही हाम्रो साथीहरू चाहिँ 14-15 वर्षमै भागेका रेकर्डहरू पनि छन् होइन, नभएको चाहिँ होइन।
हजुर हजुर, पक्कै पनि। हजुर
मैले भन्न खोजेको सिम्पली पहिला पहिला त्यस्तो थियो, अहिले चाहिँ 30 क्रस गर्नुपर्छ, एउटा आफ्नो खुट्टामा उभिएर काम गरेर मात्र विवाह गर्नुपर्छ भन्ने कुराहरू छ।
हजुर, विशेष अब गाउँघर हजुर
तपाईँलाई यो कुरा कस्तो लाग्छ?
एकदम आफ्नो खुट्टामा उभिएर नै विवाह गर्नु चाहिँ त्यो धेरै राम्रो हो होइन।
हजुर,
र प्रायः यताउति पनि 14-15 वर्षैमा विवाह गर्ने चलन चाहिँ गाउँघरतिर प्रशस्तै नै छ भन्नुपर्छ।
स्टिल छ है अहिले पनि।
हजुर हजुर हजुर, कता कता अब सानैमा लभ गर्ने बिहे गरिहाल्ने खालको सिचुएसन बनाउने पनि पाइन्छ, तर अब त्यसरी हुँदैन, आफ्नो खुट्टामा उभिएर मात्र विवाह गर्दा चाहिँ एकदम।
हो, यो कुरा चाहिँ स्पेसली मलाई एकदम तपाईँले भनेको कुरा एकदम राम्रो लाग्यो। अब एउटा केटा र एउटा केटी जब उहाँहरू प्रेममा बस्नुहुन्छ, उहाँहरूको लभ हुन्छ होइन, त्यो रिलेसनमा हुन्छ, त्यतिखेर घर परिवारहरूले थाहा पाएर चाहिँ ल छोरी मैले फलानु घरमा कुरा गरेको छु, अब तिम्रो बिहा त्यहाँ गर्नुपर्छ यस्तो भनिदिनु हुँदो रहेछ।
हजुर
त्यहाँपछि अनि केटीले केटालाई भन्दो रहेछ, त्यहाँपछि के गरौँ भन्दाखेरि त ल टिएपिएस टाप सानिदिउँ, यस्तो कुराहरू पनि यो भएकै कुराहरू हो होइन। त्यसैले यस्तो कुराहरू पनि हामीले विचार गर्नुपर्छ।
हजुर हजुर
आमा बुवाहरूलाई उहाँहरूको लभ छ, अब सानैमा उमेर भनेर हुँदैन, तर उहाँहरू कतिको बुझ्नुहुन्छ त्यो कुरा नि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। के कसो?
पक्कै पनि। हजुर
ओके दिपेन्द्रजी, कुरा एकदम मिठो भयो, अझै जति गऱ्यो कुरा त्यति नै लम्बिँदै जान्छ होइन। तपाईँलाई चाहिँ आज म कुन चाहिँ गीत सुनाउन सक्छु?
हजुर हजुर मलाई त्यो एउटा पुरानो लोक सङ्ग जस्तो लाग्यो है।
गीतको बोल भन्नुपर्छ नि,
गीतको बोल चाहिँ यो राम थापा दाईको गीत जस्तो लाग्यो।
गीतको बोल भन्नुहोस्, राम थापा दाईको भनेर हुँदैन।
गीतको बोल चाहिँ ठ्याक्कै अहिले नै चाहिँ थाहा भएन, अघि सुनि त राखेको थिएँ झलकमा,
हजुर, कति नम्बरमा बज्यो ल भन्नुहोस् त्यसो भए।
नम्बर पनि थाहा भएन, लास्टदेखि अगाडि छ होला सायद।
अगाडि नै छ, फर्स्टमै छ। म तपाईँलाई भन्छु है, हामीसँग चुम्बक भन्ने गीत छ, मै मरो।
हजुर
तपाईँले एकदम पुरानो गीत भन्नुभएको हो,
हजुर हजुर हजुर
तपाईँको लागि एकदम पुरानो गीत चाहिँ I guess यो गीत चाहिँ रेडियो नेपालतिर रेकर्ड भएको जस्तो मलाई लाग्छ है।
हजुर हजुर हो, त्यही गीत भन्न खोजेको मैले, तर बोल।
तिमी त रहेछौ भन्ने गीत पाण्डव सुनवार आदरणीय दाजुको आवाजमा र वासुदेव मुनालको आवाजमा यहाँले भन्नुभएको मलाई यही गीत जस्तो लाग्यो है।
हजुर हजुर
यो गीत पाँचजनालाई सम्झिनुहोस् न।
हजुर सर्वप्रथम त हजुर लगायत रेडियो कान्तिपुर होल इन्टायर टिमलाई नै गीत सुनेर एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु।
हजुर, thank you त्यसको लागि।
Welcome. त्यस्तै अब लोकमाया सुनवार हुनुहुन्छ ओखलढुङ्गाको साथी नलिना खड्का लगायत दिपेन्द्र खँडरिया भनेर चाहिँ म सबैलाई र विक्रम अर्पणलाई भन्दै नमस्ते, बाई।
राइट, बाई। यतिखेर वेल श्रोता, हामी चाहिँ यहाँलाई गीत सुनाउँदैनौँ, एडभर्टिजमेन्ट डेफिनेटली सुनाउँछु, किनकि एड पनि सुन्यो भने कहिलेकाहीँ अब एडको कार्यक्रममा पनि आउन सक्छ होइन, यहाँलाई अब प्रश्नहरू गर्न पनि हामीले सक्छौँ। अन that note, add पश्चात चाहिँ, विज्ञापन पश्चात चाहिँ यहाँले चाहिँ तिमी त रहेछौ भन्ने बोलको गीत यहाँले सुन्न पाउनुहुनेछ। यसमा शब्द रहेको छ वासुदेव मुनालकै, आवाज यहाँले वासुदेव मुनाल र साथसाथै पाण्डव सुनारको पाउन सक्नुहुनेछ। Right now on Kids Nepal, we are taking a short commercial break. Don't go anywhere. Stick around to Radio Kantipur, Radio Rashtrako. यहाँलाई पूर्ण स्वागत गर्न चाहन्छु। आवाज यहाँले सुन्नु भइहाल्यो पाण्डव सुनवार र यसै गरी विष्णुदेवी मुनालको सङ्गीत रहेको थियो विष्णुदेवी मुनालकै र गीतको बोल रहेको थियो तिमी त रहेछौ। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, म रबिन छु। यतिखेर 55 41 906 को लाइनतर्फ म लाग्न चाहन्छु। हेलो हेलो हेलो, नमस्ते,
हेलो, नमस्ते।
शुभ नाम पाम हजुर यहाँको?
हजुर, पुष्प चामलिङ राई।
पुष्प चामलिङ राई, कहाँबाट कल गर्दै हुनुहुन्छ?
अहिले हजुर म ठ्याक्कै इटेरी छेउ झुम्काबाट।
इटरी झुम्काबाट। यो लाइन तपाईँको भएन, त्यसैले I'm very sorry, यो लाइन कट गर्नुपर्छ है त। Thank you very much for call and make sure साथीहरू 55 41 905 पूर्वाञ्चलको लागि, 55 41 906 पश्चिमाञ्चल, नेपाल अधिराज्यभरि नै र विदेशमा रहनुहुने साथीहरूले नै कल गर्न सक्नुहुनेछ, काठमाडौँमा रहनुहुने साथीहरूले नै कल गर्न सक्नुहुनेछ। फेरि पनि 55 41 906 को लाइनतर्फ लाग्न चाहन्छु। Hello hello hello, okay, नमस्ते दाइ, के भइरहेछ हो? केही त भएको छैन, but we are trying to get a friend जो चाहिँ पूर्वाञ्चलमा हुनुहुन्न है त। कोही हुनुहुन्छ? हेलो हेलो, नमस्कार हजुर,
हेलो, नमस्कार।
शुभ नाम पाम्न हजुर यहाँको?
Later.
उहाँको पैसा सकियो जस्तो लाग्यो हो। And she is gone. Anyways, this is Radio Kantipur, Radio राष्ट्रको। यतिखेर म फेरि पनि प्रयास गर्न चाहन्छु। हेलो, नमस्कार, शुभ नाम,
नमस्कार, म राई अशोक हो सर।
कहाँबाट राई अशोकजी?
म ललितपुर सातदोबाटोबाट सर।
सातो बाटोबाट राई अशोक, तपाईँ त पूर्वाञ्चलमा हुनुहुन्थ्यो जस्तो लाग्थ्यो त।
म पूर्वाञ्चल होइन, म सातदोबाटै बस्छु भाइ।
हजुर, तपाईँ सातो बाटो कहाँनिर बस्नुहुन्छ एक्ज्याक्टली?
हजुर, म अहिले यहाँ ठ्याक्कै धापाखेल हो, मेरो बसाइ त बालकोट हो।
हजुर हजुर
यहाँ म ड्युटी टाइममै त आइरहेको छु।
हजुर।
दुईचोटि तिनचोटि के भयो अनेर हुन्छ तर आवाजै आउँदैन सर, अनेरै भइरहेको छैन क्या।
I don't know, on air नै भइरहेको छ किनकि अघि तपाईँको फोनै लागेको थिएन, त्यसले अन एयर नभएको।
होइन सरी सरी सर, मैले फोन लगाएर हजुरले हेलो हेलो गर्नुभयो, ठ्याक्कै सुनिरहेको थिएन कि, त्यही भएर फोन पनि कट भयो होला।
ओके, नो वरिज अशोकजी, अहिले लागिहाल्यो त। अनि विवाहको लगन जुट्दैछ कि कस्तो हुँदैछ यहाँको चाँजो बाँझो?
अँ चाँजोपाजो एकदमै राम्रो चलिरहेछ हजुर। अनि जे होस् हजुरलाई धेरै धेरै सम्झिरहेको थिएँ। अब हजुरको
झन् विवाहको कुरा गरेको मलाई पो सम्झिनु भएको। This is not fair though.
हजुर विवाह त नि मङ्सिर भर्खर त लाग्छ, सुन्नु न सुन्नु, मङ्सिर त भर्खर लाग्दैछ, हतारै छैन नि सर।
अलि टाढै ब्रो, भन्नुहोस्।
अब कम्ती 15-20 दिन उता चाहिँ के होला कि जस्तो होइन, अनि त्यस पछाडि के गरौँला।
हजुर, अघि हाम्रो एकजनाले भन्दै हुनुहुन्थ्यो मङ्सिर पछि 2-3 महिना कुरौँला भरे तपाईँ पनि चैततिरै सर्नुभयो भने टेन्सन हुन्छ नि मलाई।
हजुर हजुर त्यही रहनुहुन्छ हुनु न तपाईँ।
राइट, सो एनिवेज अशोकजी कुन गीत सुनाउन सक्छ आज यहाँलाई?
पक्नु गीत त बोल त मैले यहाँ टिपेको छु, हेर्छु ल।
ल हेर्नुहोस् है, फटाफट हेर्नुहोस्। उहाँले अब गीत हेर्दै हुनुहुँदो रहेछ है त।
पक्नु है।
ओके हजुर,
तिमीलाई सम्झी, तिमीलाई सम्झी भन्ने गीत बजाइदिनु है।
तिमीलाई सम्झी भन्ने गीत त हामीसँग छैन जस्तो लाग्छ त।
छैन भने मै मोरो सोझो बज्यो,
तपाईँले कार्यक्रम सुन्नु भएन हो?
सुनिरहेको छु।
अन्त
नहेर्ने कसैलाई।
कुन चाहिँ एउटा मात्र गीत भन्नुहोस् न तपाईँ फ्याट्टै।
ल मलाई यो मै मोरो सोझो भन्ने गीत पनि छ नि, अघि चलिरहेको थियो।
हजुर, यही गीत म सुनाउँछु, 5 जनालाई सम्झिनुहोस्।
फर्स्ट अफ अल त अनुरोध हुने हाम्रो रवि ब्रो हजुरको लागि, अनि Radio राष्ट्रको रेडियो कान्तिपुरमा अहिले पक्कै पनि टेक्निसियन पनि हुन्छ उहाँ सरको लागि पनि, अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय लिनुहुने स्वदेश विदेश जो जुन स्थानहरू सबै साथीसँगै सम्झना, अनि हाम्रो वासुदेव बास्तोला पनि सँगै हुनुहुन्छ मसँगै ड्युटीमा, उहाँलाई पनि सम्झना।
Thank you.
अनि आज मात्रै जन्मदिन मनाउने कान्तिपुर सापकोटालाई जन्मदिनको लाख लाख शुभकामना। अनि सबै फोन गर्ने अन्जु राई अनि राजेश कुमार माझी लगायत सबैलाई love you.
भन्दै तपाईँलाई बिदा दिन्छु ल। Thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो राई अशोकजी। हुन त राई अशोकजीले यति धेरै माया गर्नुहुन्छ, I am very happy for that. तर राई अशोकजी लगायत जो जो साथीहरू हुन्छ अलिक झेल्ला गर्ने बानी छ कि तपाईँहरूको एकदम नराम्रो। 5 जनामा चाहिँ ओन्ली 5, तपाईँहरूले अलरेडी 8 त पहिल्यै पुऱ्याइसक्नुहुन्छ, 3 त हामीलाई एक्सटेन्सनमा दिनुहुन्छ, तर 5 जना मात्र भने चाहिँ 5 जना मात्र गर्नुहोस् न होइन, किनकि भोलि गएर चाहिँ राई अशोकजी is not so good भन्ने एउटा सिचुएसन क्रिएट नगरौँ न। ओन्ली 5 भने चाहिँ ओन्ली 5 है त। यही भन्दै यतिखेर चाहिँ म राख्न चाहन्छु मै मरो भन्ने गीतको बोल रहेको छ। यहाँले आवाज प्रमोद खरेलको पाउन सक्नुहुनेछ र उहाँकै शब्द र उहाँकै सङ्गीत रहेको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। वेल, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। 2 बजेर 52 मिनट गइसकेको रहेछ। म दुईवटा मात्र फेसबुक पोस्ट पढ्छु, त्यस पश्चात म कार्यक्रमबाट जानुपर्ने हुन्छ। यो ललिता राई सेनी लेख्नुहुन्छ, गीता केसी, प्रकाश नुइलटेल, कल्पना राई, नानु सरगम भोजपुरे, रियातमा राई र उहाँको यति धेरै नाम रहेछ है। सबैजनालाई चाहिँ उहाँले मेसेज के दिनुभएको छ भने miss you. On that note, अब भने तपाईँहरूलाई पनि म धेरै मिस गर्छु साथीहरू, तर नो वरिज, 5 बजे फेरि पनि उपस्थित हुने नै छु। सुनेर साथ दिनुभएको छ, thank you very much. मलाई टेक्निकली सपोर्ट गरिदिनु हुने हाम्रो नवराज दाईलाई पनि धन्यवाद दिँदै, this is your boy Robin is the man with the music. आजको यहाँको बाँकी पल सबल र समृद्ध रहोस् शुभकामना दिन चाहन्छु। 5 बजे कान्तिपुर मञ्च लिएर उपस्थित हुने नै छु। यहाँको बाँकी पल राम्रोसँग बितोस् ल, सबैजनाको जय जय होस्। एन्ड अन्त्यमा चाहिँ म तपाईँहरूको लागि एउटा गीत राख्दैछु। एन्ड गीतको बोल रहेको छ साईको घर। यो यसमा चाहिँ आवाज यहाँले पाउन सक्नुहुनेछ। रेखा शाह र धर्मेन्द्र सेवाङको शब्द र लय सङ्कलन चाहिँ बुद्धि परियार र सरोज गोपाल बज्राचार्यको पाउन सक्नुहुनेछ। सङ्गीत संयोजन गोपाल रसाइली, रेकर्डिङ चाहिँ भानुभक्त ढकाल, ध्वनिमा चाहिँ यहाँले चाहिँ प्रदीप श्रेष्ठ पाउन सक्नुहुनेछ र स्टुडियो चाहिँ डोरेमीमा रेकर्ड भएको रहेछ। यो गीत राख्दैछु, मलाई अति नै मनपर्ने। I need to go. Take care everybody. I'll see you at 5.